सबैजनालाई नमस्ते, म विपिन। आज चाहिँ म घरमै छु। अनि यस्तो छ मौसम। अनि यहाँनिर चाहिँ आज यस्तो बबाल क्लियर मौसम छ नि होइन, पुरै छ्याक्क छ क्या, पानी पर्ने अनि अलिअलि बिसाउने टाइपको भइरहेछ। अनि यहाँबाट चाहिँ यस्तो खालको दृश्य अवलोकन गर्न पाइन्छ। अनि त्यो अगाडि चाहिँ फुल राख्ने ठाउँ बनाए अलिकति। अनि त्यो चाहिँ यहाँनिरबाट कस्तो देखिन्छ भन्दा लगाइ यो माटोमा, यो भाँडामा टक्क माटो भर्ने काम भइरहेछ। अनि यो चाहिँ यो ठ्याक्कै यो गारो छ नि, यो चाहिँ यो इँटाको गारो, दुईटा इँटाको ठ्याक्कै यस्तो गारो बनाएको। अनि यो प्लास्टर पनि खासै गतिलो देखिरहेको छैन। किन देखिरहेको छैन भन्दाखेरिमा चाहिँ यो आफै गरेको त्यो भएर यो खासै त्यति राम्रो बवाल देखिरहेको चाहिँ छैन। अनि यहाँनिर चाहिँ टक्क फुल रोप्ने भनेर यस्तै खालको चाहिँ क्यारी बनाएको। यो चाहिँ अब मिस्त्रीले बनाए जस्तो कहाँ हुन्थ्यो होइन, तर यस्तो खालको यो गेट स्लाइड गर्दाखेरि अनि यो कुनाको स्पेस यत्तिकै खाली खाली रहने भएकोले यहाँनिर चाहिँ टक्क यो क्यारी बनाइदिएर यहाँनिर फुल रोप्ने ठाउँ बनाउन लागेको। अनि म चाहिँ यहाँनिर माटो बोक्दैछु। यो माटो बोकेर सकौँ पहिला। जे होस् यहाँनिर राम्रै हुन्छ जस्तो लागेको छ है। यो ट्याक्क यहाँ माटो टक्क भरेर अनि हरियो हुँदाखेरिमा चाहिँ यो दुई साइडमै हरियो हुन्छ। अनि यो पेटीमा पनि टक्क फुल रोपिदिने हो, पेटीमा चाहिँ गमलाहरू राखिदिने हो। गरेपछि जस राम्रै देखिन्छ जस्तो लागिरहेछ। यहाँनिरबाट यो तरिकाले हेर्दा बवाल देखिन्छ। ल यस्तो खालको देखिन्छ यो अगाडिको रोड। पारी सरले चाहिँ यो दारी काट्दै हुनुहुन्छ। अनि मैले चाहिँ यो चाहिँ बनाएँ, यो चाहिँ टक्क माटो भरेँ। माटो चाहिँ हो त्यहाँबाट ल्याएर यो माटो चाहिँ यहाँनिर टक्क भरियो। अनि यो तिनवटा साइडमा, यो साइड अनि त्यो साइड अनि यो साइड पुरै हरियो बनाउने प्लान छ मेरो चाहिँ। अब हेरौँ कस्तो हुन्छ होइन, कस्तो देखिन्छ पहिला चाहिँ। अनि यो सुकिसके पछाडि यसमा पेन्ट हान्छु। अनि पेन्ट हानिसके पछाडि चाहिँ सर बवालै देखिन्छ होला होइन। अब यो भयो। अनि त्यस पछाडि चाहिँ यहाँनिर मच्छडहरू चाहिँ पुरै उ भइरहेको छन् कि, हुर्किँदै रहेछन् है। ल हेर्नुहोस् त, ओहो। अनि यस्तो बिजोग त गराउनु भएन भन्ने चाहिँ मनले अलिअलि त्यस्तो खालको चाहिँ त्यो भावना व्यक्त भयो मेरो चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि अब टक्क यसलाई चाहिँ यहाँनिर सोरेर यो झाडुले चिप्पसँग चाहिँ सोरेर यहाँ हालेर यसलाई चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ। यस्तो दुई तिनवटा ठाउँमा यहाँनिर पानी जम्ने भएर छ। यो चाहिँ खासमा मैले पिल्लरहरू चाहिँ उठाएर राखिदिएको छु, अब पछि यो माथि उठाउन सजिलो हुन्छ भन्ने हिसाबले। त्यो भएपछि यो वालहरू पनि भत्काउनु नपर्ने कारणले गर्दाखेरि यो उठाएर राखेको। यहाँनिर चाहिँ यो बाटा फुट्यो। अनि यो बाटा फुटिसके पछाडि यसको युज के गर्ने त भन्दाखेरिमा यसरी बिरुवा रोपिदिएको छु। अब यो कस्तो हुन्छ। अनि यहाँनिर घिरौँला सर यहाँ तलबाट चाहिँ चट्ट घिरौँलाहरू चाहिँ आइरहेको थियो। अनि यहाँनिरबाट चाहिँ यिनीहरू सुक्नु थालेछ। यो चाहिँ यहाँनिर पुरै बिग्रिसकेको छ। अनि यहाँनिर नयाँ आउँदैछ अर्को चाहिँ, अर्को यो चाहिँ अहिले लेटेस्ट आएको वाला हो। यो चाहिँ राम्रै राम्रै गइरहेछ। यस्तो मजाले फुल फुलेर घिरौँलाहरू पनि मजाले फुलिरहेछ। केराहरू छ है, मस्त छ। जे होस् खेतीपाती पनि सँगसँगै गरिरहेछ। अब यो चाहिँ म ट्याक्कै यहाँनिर यसलाई सर यो पानी फाल्छु यहाँनिर, किनभने यहाँ पुरै मच्छडहरू जम्मा भएर छ। अनि यताको घरमा पनि जान्छ नि त, त्यो पनि विचार गरिदिनु पऱ्यो नि होइन। अनि त्यो भएको भएर यसरी बवाल हानिदिनु पऱ्यो यहाँ। अब आजको दिनलाई चाहिँ चट्ट सदुपयोग गरौँ भन्ने हिसाबले हो। अनि जे होस् यस्तै छ, घर बस्दाखेरि चाहिँ जे होस् यत्तिकै चाहिँ बस्नु मन लाग्दैन, केही न केही केही न केही अलिअलि गरेर हुन्छ। पहिले चाहिँ म ठ्याक्कै यहीँ घरमा बस्थेँ है, यहीँ घरमा बस्थेँ। अनि यहीँ घरमा बस्दा बस्दै यो ठाउँ चाहिँ अलिकति मन परेर अनि यहाँनिर चाहिँ जग्गा लिएर घर बनायो। अनि त्यो माथि भएको त्यो डिस होम अझै मेरै हो, त्यो निकाल्नै बाँकी छ। जे होस् मगर्ने आन्टी हुनुहुन्छ, गजबको माया गर्नुहुन्छ। मेवा पनि फलाउनु भएको रहेछ उहाँले त छतमा सररै, मेरो पनि फल्छ पछि बिस्तारै। ल अहिलेलाई चाहिँ म अब यो सफा गर्नुतिर लाग्छु, अनि त्यस पछाडि केही खाजासाजा टक्क बनाएर खाइदिनु पर्ने हुन्छ। बल्ल तल्ल यति चाहिँ गरियो। यो लास्टै गाह्रो क्या घरको काम गर्न नि। यो हामीले भन्छौँ नि घरको काम त केही पनि होइन भन्ने टाइपको, तर होइन है गाइस, लास्ट तनाव काम हो घरको काम, बवाल बवाल तनाव काम हो घरको काम भनेको। लास्ट पसिना पसिना भइसक्यो म। अब यहाँनिर चाहिँ सबै उठाएर यहाँ राखेको छु। अब यहाँबाट यसलाई सर्र फाल्छु पानी। जे होस् यो खास देखाउनु खोजेको चाहिँ के हो भने नि, यो बुढी माइत जाँदाखेरिको पीडा होइन यस्तो हुन्छ भनेर देखाउनु खोजेको हो खास। यो सानो सानो काम भन्छौँ घरको, तर लास्टै तनावपूर्ण काम हुन्छ क्या घरको काम पनि। अब यहाँ हेरौँ है त, मैले यहाँनिर चाहिँ पानी यसलाई यो जम्मा गरेको पानी यसलाई चाहिँ तल फाल्छु यहाँबाट, कस्तो हुन्छ। ए यो यहाँनिर यसरी छ यो पानी, यहाँ पुरै मच्छडै मच्छड छ है। अब यसलाई चाहिँ यहाँनिरबाट कहाँनिर छ यसको, यहाँनिर यतै कतै छ होइन, यहाँनिर यहाँबाट ड्रेन आउट भइरहेछ। ल हेरौँ है त, यो कति फोहोर भएर रहेछ है छत। ओहो, यो बर्खामा पानी सँगसँगै धुलो यताउता हुँदो रहेछ क्या, अनि आएर पुरै जम्मा हुँदो रहेछ। अनि मच्छडै मच्छड, मच्छड नै मच्छड। आज चाहिँ यसलाई दिन पारेर मस्त सफा गरेर ल मच्छड हेर्नु यहाँ, मच्छड जति सबै जाने भयो। यहाँनिर छ यसको ड्रेन आउट गर्ने ठाउँ। कति धेरै हो क्या मच्छड, आम्मा, यो सब डेङ्गु लाग्नेवाला मच्छड हो। खास टाइम नै पाइँदैन क्या यो यताउता सफा सफा गर्नको लागि। ल यहाँ मच्छड कति धेरै हो आम्मा। ल ल हेर्नु त यहाँ मच्छड, मच्छडको बच्चा, अनि यत्तिकै हिलो जम्मा भएको। ल हेर्नु यो फोहोर, यो पुरै हिलो। ल हेर्नु त यहाँनिर पुरै हिलो हिलो। यहाँनिर खाली त हालिदियो, अब यो जान्छ कि जाँदैन भन्ने कुरा हो। यो बाहिर फाल्यो होइन भन्ने चाहिँ क्या हो, सब हिलो पो आयो त यहाँ त। जान्छ कि जाँदैन, जानु त जाँदो रहेछ क्या।
त्यही मकै भुटे जस्तो भुट्नुपर्छ। राम्रो पानी रहेछ। मकै भुटे जस्तो भुट्नु पर्ने रहेछ यसलाई, म त नजानी रहेछ यो। म यसलाई टक्क सफा गर्छु। अनि त्यस पछाडि अब पानी भरेर बगाउनु पर्ने हुन्छ यसमा। जस्तो आजको दिन पनि रमाइलो हो। अलिअलि काम गरियो। त्यो फुलको लागि चाहिँ मैले हिजो नै त्यो बनाएको थिएँ, जुन इँटाको गारो लगाएर अनि त्यसमा चाहिँ प्लास्टर गरेको थिएँ। प्लास्टर चाहिँ त्यति राम्रो भएन, तैपनि ठिक छ। त्यसमा पेन्टिङ सेन्टिङ गरेपछि अलि राम्रो चाहिँ देख्छ। म त्यसको फाइनल लुक्स पनि देखाउँछु। अनि त्यस पछाडि चाहिँ त्यो सबै गरेँ, माटो साटो भरेँ, अनि त्यसपछि छत सफा गरेँ, अनि नुहाइधुवाइ गरेँ। अनि त्यस पछाडि अब चाहिँ केही खाजासाजा बनाएर खान्छु। यसरी चाहिँ आजको दिन पनि रमाइलो बित्यो। होप तपाईँहरूको पनि रमाइलो बित्यो होला होइन। यति भन्दै चाहिँ म आजको भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यो भइसके पछाडि चाहिँ मलाई चाहिँ अरू कन्टेन्ट निकाल्न चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ होइन। So thank you so much for watching my video till end. सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, take care, bye bye, thank you.